विगतका वर्षहरूमा चाहिँ यसपालि पनि हामी यहाँ पार्टिसिपेट भएका छौँ होइन। अब महिन्द्रा प्रोडक्ट आफैमा तपाईँको नाम चलेको प्रोडक्ट हो। यहाँ हाम्रो कस्टमरहरूको रेस्पोन्स पनि एकदमै राम्रो भइरहेछ।
यसपालि महिन्द्राले चाहिँ नाडामा के नयाँ ल्यायो?
हामीले यसपालि चाहिँ महिन्द्राको एक्सयूभी-300 हो र अर्को चाहिँ तपाईँलाई महिन्द्रा मराजो दुईवटा प्रोडक्ट ल्याएको छौँ। यो चाहिँ तपाईँलाई प्यासेन्जर सेगमेन्टमा आउने गाडीहरू भयो।
अलिकति चिनाउनु पर्दा जस्तो XUV300लाई कसरी चिनाउनुपर्छ?
अब XUV300 अहिले नेपालको मार्केटमा चाहिँ तपाईँलाई एसयुभी सेगमेन्टको मार्केटहरू डे बाई डे बढिरहेछ होइन। हामीले पनि त्यसैलाई मध्यनजर गरेर कम्पनीले अग्निले यो XUV300 ल्याएको हो। यो चाहिँ हामीसँग दुईवटा भर्सनमा आइरहेछ, एउटा तपाईँलाई पेट्रोलमा, एउटा डिजलमा। पेट्रोलमा चाहिँ 1200 सिसीमा छ भने डिजलमा चाहिँ 1500 सिसीमा छ। अब यसको विशेषता भनेको चाहिँ तपाईँलाई चाहिँ यो तपाईँ कस्तो छ भन्नुहुन्छ भने एसयुभी सेगमेन्टमा तपाईँलाई प्राइस वाइज चाहिँ एकदम बेस्ट प्राइस छ, जसले गर्दाखेरि इन फ्युचर यसको मार्केट राम्रो होला भन्ने हामीले आशा गरेका छौँ।
कस्तो ग्राहकले बढी चढ्नलाई तपाईँहरूले रिफर गर्नुहुन्छ, यसलाई प्रेफर गर्नुहुन्छ?
धेरै जसो यङ जेनेरेसन होइन, यङ जेनेरेसन र अलिकति तपाईँको कस्तो हुन्छ भने बिजनेस टाइपको मान्छेहरूले यो गाडीको इन्क्वायरीहरू आइरहेको छ। प्राइस पनि जेन्युन भयो र अल ओभर नेपाल घुम्नको लागि र अलिकति सेफ्टीमा अलिक बढी फोकस गरेको छ कम्पनीले। त्यो भएर सेफ्टीमा अलिकति फ्यामिली टाइपको मान्छेहरू फ्यामिली हिँड्नु पर्दाखेरि चाहिँ यो गाडीलाई बेस्ट हुन्छ। त्यसमा तपाईँलाई सेफ्टीमा भन्नुपर्दाखेरि 7वटा एयरब्याग छ होइन, जुन चाहिँ अहिलेसम्मकै यो सेगमेन्टमा कुनै पनि कम्पनीमा छैन। त्यसै गरी तपाईँलाई फ्रन्ट पार्किङ सेन्सर छ, अरू गाडीहरूमा फ्रन्ट पार्किङ सेन्सर कुनै कम्पनीमा पनि आएको छैन। त्यस्तै गरी अर्को तपाईँलाई चाहिँ यसमा ABS EBD with hill hold assist भन्छ, जसले गर्दा चाहिँ अब नेपालको धेरैजसो पाहाडहरूमा जानुपर्छ होइन, त्यो भएको हिसाबले पाहाडहरूमा यसको एफिसियन्सी चाहिँ एकदम हाई हुन्छ क्या। तपाईँले जस्तो तरिकाले रोक्नुहुन्छ गाडी त्यस्तै तरिकाले रोक्न सकिन्छ। अब नर्मल गाडीहरूमा चाहिँ अलिकति तपाईँको के हुन्छ भने पाहाडमा पछाडि आउने समस्या हुन्छ, यसमा त्यो समस्या आउँदैन।
मराजो चाहिँ कस्तो गाडी हो?
मराजो चाहिँ तपाईँलाई 7 सिटर गाडी हो होइन। अब तपाईँको चाहिँ त्यही प्राइसमा बेसिकली हामीले 7 सिटर गाडीहरू पनि ल्याउन खोजेको हो। यसमा चाहिँ धेरैजसो होटल टुरिज्म 2022 आउँदैछ होइन, त्यसको लागि चाहिँ यसले प्लस गर्छ सर।
यो चाहिँ एमयुभी हो।
हजुर, एमयुभी हो, मल्टिपल युटिलिटी भेहिकल भयो। तपाईँको चाहिँ धेरैजसो चाहिँ धेरैजना मान्छेहरू चढेर घुम्न जानको लागि चाहिँ विशेष गरी यो गाडी युज हुन्छ।
जस्तो कस्तो अपेक्षा गर्नुभएको छ यो नाडामा चाहिँ यो वर्ष महिन्द्राले कस्तो खालको अपेक्षा गरेको छ?
अब हामीले त अरूको बिजनेस डाउन भइरहेछ होइन सर, हामी एज it is गइरहेछौँ, अनगोइङ भइरहेछ। अब गभर्मेन्टको रुल्सले गर्दाखेरि पनि धेरै कुराहरूलाई इम्प्याक्ट पारेको छ होइन। त्यत्रो धेरै एक्सपेक्टेसन गर्ने ठाउँ चाहिँ छैन, तर पनि अब महिन्द्रा एज अ ब्रान्ड भएको कारणले गर्दाखेरि कस्टमरहरूको हाई एक्सपेक्टेसन भएकोले गर्दा हाम्रो राम्रै उपस्थिति हुन्छ भन्ने लागेको छ।
नाडामा आउने ग्राहकको लागि के अफर गर्नुभएको छ?
अब हामीले सर यो XUV300मा चाहिँ 50,000 क्यास डिस्काउन्ट राखेका छौँ। मराजोमा तपाईँलाई 1,20,000 र हाम्रो महिन्द्रा TUV300मा 2 लाख प्लस छ र स्कर्पियो पिकअपमा चाहिँ 80,000 क्यास डिस्काउन्ट राखेका छौँ।
अब जसले चाहिँ नाडा अटो सोमा आइरहनु भएको छैन, मात्रै सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूले चाहिँ एउटा अपर्च्युनिटी पनि हो होइन, नाडा अटो सो भनेको अटोमोबाइलको सबैभन्दा ठुलो अटो सो हो होइन। धेरैलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ एकचोटि अटोमोबाइल आउनुहोस्, गाडी किन्न नभए पनि हेर्न मात्रै भए पनि आउनुहोस्, बुझ्न आउनुहोस्। अब जो आउन सक्नु भएन उहाँहरूले यो टाइममा सोरुमहरूमा गएर पनि गाडी हेर्न सक्नुहुन्छ। नाडाको स्किमहरू उहाँहरूले त्यहाँ पनि पाउनुहुन्छ।
यो वर्ष नाडामा तपाईँहरूको अरू कुनै गाडीहरू पनि राख्नु भएको छ?
अहिले छैन सर, यही दुईवटा मात्रै हो, XUV300 र महिन्द्रा मराजो। र हाम्रो पुरानो प्रडक्ट भनेको TUV300 र महिन्द्रा स्कर्पियो पिकअप।
राम्रो प्रतिक्रिया पाइरहनु भएको छ।
राम्रै भइरहेछ सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।